नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को एकाइ 5 मा रहेको व्याकरणको क्रियापद अन्तर्गत रहेर चर्चा गर्नेछौँ। अब भने पाठतर्फ प्रवेश गरौँ है त।
आज हामी पदवर्ग अन्तर्गतको पनि क्रियापदको बारेमा चर्चा गर्छौँ। क्रियापद अन्तर्गत पनि हामी आज क्रियापदका उदाहरण, त्यसैगरी परिभाषा र क्रियापदको संरचना वा बनोट सम्बन्धमा चर्चा गर्नेछौँ। क्रियापदलाई बुझ्नको लागि मैले एउटा सानो टुक्रा कविता लेख्छु, त्यस पछाडि हामी उदाहरण, परिभाषा र संरचनामा गएर पनि प्रष्ट हुन सक्छौँ। हामीले सबैभन्दा पहिले यो कविता अध्ययन गरौँ। मैले यो लेखेको कविता सबैभन्दा पहिले यो तपाईहरूलाई सुनाउँछु र तपाईँले यो कविता कण्ठस्थ पनि पार्नुपर्ने हुन्छ। र त्यसै गरी यो कविता वाचन गरिसकेपछि मैले फेरि तपाईहरूलाई उदाहरण, परिभाषा र क्रियापदको बनोट सम्बन्धमा प्रष्ट पार्नेछु। वाक्य टुङ्ग्याई प्राय पूर्ण विराम अघि आउने, खान्छन् जान्छन् भन्दै थियो क्रियापद मान्ने, कर्ताले नै गरेको कामलाई ठान्ने, घटना अनि अवस्थालाई क्रियापद मान्ने, बस्खा उठिण इत्यादिलाई धातु मात्रै मान्ने, बस खाऊ उठ्ला हिँड्यो क्रियापद जान्ने, बस खाऊ उठ्ला हिँड्यो क्रियापद जान्ने। यो कवितापछि अब कसरी क्रियापद कर्ताले गरेको काम, घटना, अवस्था हो भन्ने कुरा मैले तपाईहरूलाई अब यहाँ उदाहरणबाट पनि प्रष्ट पार्नेछु। अब यहाँ उदाहरण हेरौँ सबैभन्दा पहिले। अब माथिको गीतमा पनि तपाईहरूले सुनिसक्नु भएको छ, वाक्य टुङ्गाई प्राय पूर्ण विराम अघि आउने भन्ने आएको थियो नि। हो, त्यो पूर्ण विराम भनेको केलाई मानिन्छ? पूर्ण विराम यसलाई चाहिँ पूर्ण विराम मानिन्छ। हो, पूर्ण विरामभन्दा अगाडि कुन शब्द आएको छ त? यहाँ लेख्यो भन्ने शब्द पूर्ण विराम अगाडि आएको छ। अर्को गीतको टुक्रा पनि थियो ल हेर्नु, कर्ताले गरेको कामलाई ठान्ने हो। अब रामले कथा लेख्यो, कर्ताले काम गर्यो हो कि होइन? यहाँ कामलाई लेख्यो, के गर्ने काम गर्यो त? लेख्ने काम गर्यो, लेख्यो भन्ने आएको छ। त्यसै गरी घटना अनि अवस्थालाई क्रियापद मान्ने हो। डरले काँप्यो, काँप्नु एउटा घटनाको, डरले काँप्नु, यहाँ घटनाको रूपमा काँप्यो आएको छ। त्यसै गरी अवस्थालाई क्रियापद मान्ने, वातावरणको अवस्थालाई यहाँ जनायो, जाडो छ, आज जाडो छ। उदाहरण यही भयो, रामले कथा लेख्यो, रमेश डरले काँप्यो, आज जाडो छ। रामले कथा लेख्यो, काम, कर्ताले गरेको काम। रमेश डरले काँप्यो, काँप्नु घटना, आज जाडो छ अवस्था। त्यसैले हामी अब क्रियापदको परिभाषातर्फ हामी जाँदा माथिको परिभाषा र उदाहरणका आधारमा कर्ताले गरेको काम, घटेको घटना, त्यसै गरी अवस्था र स्थितिलाई जनाइएको छ। तिनले वाक्यलाई टुङ्ग्याएका छन्, त्यसैले ती शब्दलाई क्रियापद भनिन्छ। वाक्यमा कर्ताले गरेको काम, घटना र अवस्थालाई बुझाउने शब्दलाई क्रियापद भनिन्छ। तिनले कुनै पनि वाक्यलाई टुङ्ग्याउने काम गर्छन्, पूर्ण विराम अगाडि आएका छन् क्रियापदहरू, त्यसैले ती शब्दलाई के भनिन्छ त? क्रियापद भनिन्छ। अब हामी क्रियापद कसरी बन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। क्रियापदको बनोट सम्बन्धमा अब हामी चर्चा गर्छौँ। अब यहाँ हेर्नु है, क्रियापद भनेको एक धातु, दुई प्रत्ययबाट क्रियापद बन्छ। जस्तै खा एउटा धातु भयो, लेख अर्को धातु भयो अनि पढ अर्को धातु भयो। यहाँ हेर्नु, खा प्लस छ, त्यसै गरी लेख प्लस ला, त्यसै गरी पढ प्लस इ। खा प्लस छ खान्छ, लेख प्लस ला लेख्ला, त्यसै गरी पढ प्लस इ पढ्ली। खा धातु हो, छ प्रत्यय हो। खा जोड छ प्रत्यय लागेर खान्छ भन्ने एउटा क्रियापद बन्छ। त्यसै गरी लेख जोड ला प्रत्यय लागेर लेख्ला भन्ने अर्को क्रियापद बन्छ। त्यसै गरी पढ जोड इ प्रत्यय लागेर पढ्ली भन्ने फेरि क्रियापद बन्छ। हरियो रङले लेखिएका शब्दहरू के हुन् त? धातु हुन्। त्यसै गरी सुन्तला रङले लेखिएका शब्दहरू के हुन् त? प्रत्यय हुन्। त्यसै गरी धातु प्लस प्रत्यय लागेर यहाँ क्रियापद बनेका छन्। अब यहाँ हेर्नु, खा धातुबाट के कस्ता अन्य क्रियापदहरू पनि बन्ने रहेछन्। अब हामीले यहाँ हेरौँ है। खाँदैछ, यो अपूर्ण वर्तमानकालिक क्रियापद बन्यो। खाएको छ, यो पूर्ण वर्तमानकालीन क्रियापद बन्यो। त्यसै गरी खान्छ सामान्य वर्तमानकालको क्रियापद बन्यो। त्यसै गरी खायो सामान्य भूतकालको क्रियापद बन्यो। त्यसै गरी खाँदै थियो अपूर्ण भूतकालको क्रियापद बन्यो र खाएछ र खानेछ सामान्य भूतकाल। यो खा धातु हो, यसबाट अब दैछ, एको छ, अनि छ, यो, दै थियो, एछ, नेछ, यस्ता प्रत्यय लागेर एउटा खा धातुबाट पनि धेरैभन्दा धेरै क्रियापद हामीले बनाउन सक्छौँ। त्यसै गरी लेख धातुमा ला प्रत्यय लागेर लेख्ला बनेको छ। अब लेख्ला मात्रै बन्दैन लेख धातुबाट, योभन्दा पनि धेरै क्रियापदहरू यसबाट बन्छन्। जस्तै लेख्नेछ, यो सामान्य भविष्य, लेख्दै हुनेछ अपूर्ण भविष्य, लेखेको हुनेछ पूर्ण भविष्य। त्यसै गरी लेखोस् इच्छार्थको क्रियापद बन्यो। त्यसै गरी लेख चाहिँ आज्ञार्थको क्रियापद बन्यो। हामीले एउटा धातुबाट एकभन्दा बढी जति पनि क्रियापदहरू बनाउन सक्छौँ। त्यसै गरी यहाँ अर्को आएको छ पढ्ली। पढ्ली पनि सम्भावनार्थको क्रियापद हो। पढ धातुबाट यसभन्दा धेरै अन्य क्रियापदहरू पनि बन्दछन्। जस्तै पढ्छ, पढ्छे, पढ्नेछे, पढोस्, पढ्थ्यो लगायत यीभन्दा बढी हामीले जति पनि काल, पक्ष, वाच्य, भाव, अर्थलाई जनाउने क्रियापदहरू विभिन्न प्रत्यय लगाएर बनाउन सक्छौँ। त्यसैले क्रियापदको मूल रूपको रूपमा धातु आएको हुन्छ। धातु भनेको के हो त? क्रियामूल, अर्थात् क्रियापदको मूल तत्त्व नै धातु हो। धातुबाट के बन्ने रहेछ त भन्दा धातु प्लस प्रत्यय इक्वल टु क्रियापद हो। धातु र प्रत्यय लागेर क्रियापद बनेको हुन्छ। यो पनि हामीले चर्चा गर्नुपर्दा क्रियापदको मूल रूपलाई धातु भनिन्छ। धातुमा छ, ला अनि इ, यो प्रत्यय जोडेपछि क्रियापद छ। अब धातुबाट सबैभन्दा पहिले क्रियामूल र त्यसपछि प्रत्यय जोडेर क्रियापद बन्दछ। अब यसलाई पनि बुझ्नको लागि हामी तलको तालिकामा केही उदाहरणहरू हेर्नु जरुरी हुन्छ। धातु के के छन् त यहाँ? भन, त्यसै गरी गाउ, त्यसै गरी लेख र त्यसै गरी पढ। यी धातुमा प्रत्यय नु लाग्छन्, त्यस पछाडि क्रियामूल बन्छन्। के हुन् त क्रियामूल? भन्नु, गाउनु, लेख्नु र पढ्नु। अब क्रियामूल पछाडि हामीले यसलाई क्रियापद बनाउन सक्छौँ। भन्यो, गाए, लेख्यौ, पढ्यौ, पढ्यौ। अब यी वाक्य गाउ धातु हुन्, धातुमा प्रत्यय नु लाग्यो, यहाँ नु प्रत्यय लागेपछि क्रियामूल बने, पढ्नु, लेख्नु, गाउनु जस्ता क्रियामूल बने। त्यसैगरी क्रियामूल पछाडि फेरि भन्यो भने क्रियामूलबाट कस्तो क्रियापद बन्यो त यहाँ भन्दा सामान्य भूतकालको प्रत्यय बन्यो। यहाँ चाहिँ इच्छार्थकको। त्यसैगरी लेख्यौ, यहाँ पनि सामान्य भूतकालकै क्रियापद बन्यो। त्यसैगरी पढ्यौ पनि सामान्य भूतकालकै क्रियापद बन्यो भने यसैबाट हामीले जुनसुकै काल, पक्ष, भाव अर्थका क्रियापद बनाउन सक्छौँ। जुनसुकै काल, भाव अर्थका हामीले यहाँ क्रियापद बनाउन सक्छौँ। हामीले क्रियापदलाई बुझ्नको लागि अन्य केही उदाहरणहरू पनि हेरौँ। राम बजार गयो, तिमीले राम्रो चित्र बनायौ। त्यसैगरी ऊ जाडोले काँप्यो। त्यसैगरी बाहिर पानी परेको थियो, ऊ सानोमा चकचक गर्थ्यो। अब माथिका वाक्यमा पनि कर्ताले गरेको काम, घटेको घटना अनि अवस्था, काम यिनीहरूलाई नै जनाएको छ। तिमीले राम्रो चित्र बनायौमा बन धातुमा आयौ प्रत्यय लागेर क्रियापद बन्यो। यहाँ काप धातुमा यो प्रत्यय लागेर क्रियापद बन्यो। परेको थियोमा पर प्लस एको थियो प्रत्यय लागेर क्रियापद बन्यो। गर्थ्योमा गर धातुमा थियो प्रत्यय लागेर क्रियापद बन्यो। त्यसैले हामीले अगाडि भने जस्तै क्रियापद भनेको कर्ताले गरेको के त यो काम, अनि यो पनि कर्ताले गरेको काम, अनि घटेको घटना र अवस्था परिस्थिति बुझाउने शब्दलाई क्रियापद भनिन्छ। आज हामीले क्रियापदको बारेमा चर्चा गर्यौं। सबैभन्दा पहिले क्रियापद कसरी बन्छ भन्ने कुरा सानो टुक्रा गीतबाट पनि थाहा पायौं र त्यसैगरी क्रियापद भनेको कर्ताको काम, घटना र अवस्था क्रियापद हो भन्ने कुरा पनि हामीले बुझ्यौं। त्यसैगरी धातु र प्रत्यय लागेर क्रियापद बन्ने रहेछ भन्ने कुरा पनि थाहा पायौं। त्यसैले आजको हाम्रो कक्षा लगभग अन्तिम चरणमा आइसकेको छ। अब म तपाईहरुलाई यी तीन गृह कार्य दिँदैछु। गृह कार्य नम्बर 1 मा छ पढ, पुग, हेर, हुनु, लेख, बन, गर धातुबाट क्रियापद बनाई ती क्रियापदलाई वाक्यमा प्रयोग गर। अर्को गृह कार्य रहेको छ भवानी ढुको पाठबाट 10वटा क्रियापद टिपी धातु र क्रियापद छुट्याऊ। क्रियापद दिइएको थिको बुझेर गाऊ। आजको कक्षामा तपाईहरुले धेरै कुरा बुझ्नुभयो। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।